भित्रको अन्तरपार्टी जनवाद, विधान अधिवेशनका कुरा, विद्यादेवी भण्डारीको सदस्यताका विषय, एमाले भित्रको एमालेको जुन पथ प्रदर्शक सिद्धान्त भनिन्छ मार्क्सवाद, लेनिनवाद र बहुदलीय जनवाद, यो विषय, प्रशिक्षणका विषय, कार्यकर्ताका विषय, जेएनजे आन्दोलनको विषय, नेतृत्वको विषय, यी सबै कुरालाई समेटेर एउटा छोटकरी, एउटा संक्षिप्त इतिहास नै प्रकाशित गरेका छन् भन्नुपर्छ। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। अन्ततः ईश्वर पोखरेलले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदको उम्मेदवारी घोषणा गरेका छन्। आज 4 पृष्ठ लामो एउटा विज्ञप्ति जारी गर्दै उनले अध्यक्ष उम्मेद्वारको घोषणा गरेका हुन्। मैले हिजो मात्रै एउटा भिडियोमा भनेको थिएँ, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा एउटा ओली प्यानल हुनेछ, एउटा पोखरेल प्यानल हुनेछ। पोखरेललाई पूर्व राष्ट्रपति, पूर्व उपाध्यक्ष विद्या भण्डारीको साथ र सहयोग रहनेछ भनेर सँगसँगै मैले त्यहाँ एउटा विषय पनि जोडेको थिएँ, नेकपा एमाले निर्वाचनमा जान्छ, नेकपा एमाले अहिले जे जे गर्दैछ त्यो उसको चुनाव प्रचारको तयारी हो भनेर नभन्दै ईश्वर पोखरेलले आज औपचारिक रूपमा 4 पृष्ठ लामो विज्ञप्ति जारी गर्दै 11औं राष्ट्रिय महाधिवेशनमा आफू अध्यक्षको उम्मेद्वार भएको घोषणा गरेका छन् भने नेकपा एमाले निर्वाचनका लागि दल दर्ता गरेको छ। अब रह्यो कुरो 11औं राष्ट्रिय महाधिवेशनमा ईश्वर पोखरेलले, जो अहिले वरिष्ठ उपाध्यक्ष छन्, अध्यक्षको उम्मेदवारी घोषणा गरिरहँदा उनले 4 पृष्ठ लामो एउटा विज्ञप्ति जारी गरेका छन्। त्यो विज्ञप्तिमा एमाले भित्रको अन्तरपार्टी जनवाद, विधान अधिवेशनका कुरा, विद्यादेवी भण्डारीको सदस्यताका विषय, एमाले भित्रको एमालेको जुन पथ प्रदर्शक सिद्धान्त भनिन्छ मार्क्सवाद, लेनिनवाद र बहुदलीय जनवाद, यो विषय, प्रशिक्षणका विषय, कार्यकर्ताका विषय, जेएनजे आन्दोलनको विषय, नेतृत्वको विषय, यी सबै कुरालाई समेटेर एउटा छोटकरी, एउटा संक्षिप्त इतिहास नै प्रकाशित गरेका छन् भन्नुपर्छ। त्यो विज्ञप्ति मार्फत उनले आउने 11औं राष्ट्रिय महाधिवेशनमा राजनैतिक र साङ्गठनिक प्रतिवेदन समेत आफ्नो तर्फबाट पेश हुने बताएका छन्। र सँगसँगै विज्ञप्तिमा देशभरिका कार्यकर्ताहरूको अहिलेको उत्कट चाहना, नेतृत्व परिवर्तनप्रति र आफूलाई सबैले साथ दिने उनले अपिल पनि गरेका छन् र त्यो अपेक्षा पनि राखेका छन्। जसरी नेकपा एमालेमा केपी ओलीको विकल्प छैन भनेर एउटा आवाज आइरहेको छ, केपी बा I love you भनेर एउटा आवाज आइरहेको छ, केपी बा we love you भनेर पनि भनिने गरिन्छ। वास्तवमै नेकपा एमालेमा नेतृत्व परिवर्तनको विषय यो अगाडिदेखि नै उठ्दै आएको थियो, तर एमालेको विधान महाधिवेशनले 2 कार्यकाल र 70 वर्षको उमेर हदको विषय खुल्ला गरिदिएर फेरि कमरेड केपी ओलीलाई बाटो खोलिदिएको थियो अध्यक्ष हुनलाई। र त्यही बेला पनि मैले एउटा भिडियो बनाएर भनेको थिएँ, यो कमरेड ओलीलाई नै अध्यक्ष बनाउनका लागि यो विधान संशोधन गरिएको हो भनेर। ईश्वर पोखरेलले आज आफ्नो विज्ञप्तिमा यो विषय पनि उठाएका छन्, 2 कार्यकाल र उमेर हदको विषय पनि। उनले समग्र नेपालको वर्तमानको राजनीति, नेकपा एमालेको अबको बाटोलाई पनि विज्ञप्तिमा समेटेका छन् र आउने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा आफू अध्यक्ष पदको उम्मेद्वार भएको भनेर भनौँ न सार्वजनिक रूपमै कार्यकर्ताहरूलाई नै एउटा सूचित गर्दै, कार्यकर्ताहरूलाई नै सम्बोधन गर्दै यो जारी गरेका छन्। र औपचारिक रूपमा नेकपा एमालेको अब एकजना उम्मेद्वार, अध्यक्षको उम्मेद्वार केपी ओली त हुँदै हुनुहुन्छ, उहाँलाई त सर्वसम्मतै भनिएको थियो, विकल्पै छैन पनि अहिले पनि भनिँदैछ। तर अब एमाले भित्र प्रतिस्पर्धा हुने भयो अध्यक्ष पदका लागि। अध्यक्ष पदका लागि मात्रै होइन, एमालेमा यो 11औं राष्ट्रिय महाधिवेशनमा पदाधिकारीहरूमा पनि प्रतिस्पर्धा हुने सम्भावना बढेर गएको छ। र भन्नै पर्दा एउटा ओली प्यानल हुनेछ, एउटा पोखरेल प्यानल हुनेछ र ईश्वर पोखरेललाई विद्यादेवी भण्डारीको पुरापुर साथ पनि रहनेछ। अब देशभरिका एमालेका कार्यकर्ताहरूले, महाधिवेशनका प्रतिनिधिहरूले, सहभागीहरूले कस्तो नेतृत्व छान्ने हुन् भन्दा एकातर्फ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अध्यक्ष बनाउने कि अब केपी ओलीलाई, अहिलेकै जो अध्यक्ष हुनुहुन्छ केपी ओलीलाई अध्यक्ष बनाउने पार्टीको, र अबको नेकपा एमालेको पार्टी नेतृत्व कस्तो हुन्छ भनेर यी दुईटा फरक प्यानल उठ्ने निश्चितै भएको छ। आज औपचारिक रूपमा जसरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफू अध्यक्षको उम्मेद्वार भएको घोषणा गरेका छन्, अब आउने दिनमा महाधिवेशन अगाडि नै एउटा पक्कै पनि एउटा प्यानल हुनेछ। त्यहाँ पनि उपाध्यक्ष कसलाई बनाउने, सचिव, कोषाध्यक्ष लगायतका कुराहरू छन् र ओली प्यानल र पोखरेल प्यानल बीच एमालेमा 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धा हुने देखिन्छ। देशभरि ईश्वर पोखरेलको पनि पल्ला भारी नै छ, किनभने नेकपा एमालेको र नेकपा एमालेसँग जोडिएको त्यो कम्युनिस्ट आन्दोलनमा ईश्वर पोखरेल पनि त्यो उचाइमै पुगेका नेता हुन्, ती सङ्घर्षरत नेता हुन् भन्न हामी सहजै पनि सक्छौँ। र एकापट्टि केपी ओलीको विकल्प छैन, यो सङ्कटको घडीमा केपी ओली नै चाहिन्छ, उहाँकै नेतृत्वले मात्रै एमालेलाई अगाडि बढाउँछ भनिराख्दा अर्को पक्ष अब नयाँ ढङ्गले नयाँ अनुहारसहित ईश्वर पोखरेलको नेतृत्वमा नेकपा एमालेलाई हाँक्नुपर्छ, बढाउनुपर्छ भन्ने पक्ष पनि त्यत्तिकै सबल छ। र आज पोखरेलले औपचारिक रूपमा घोषणा गरेका छन् आफू 11औं राष्ट्रिय महाधिवेशनको अध्यक्ष हुने र आफूले राजनीतिक र साङ्गठनिक प्रतिवेदन समेत महाधिवेशनमा प्रस्तुत गर्नेछु भनेर। र त्यहाँ समग्र विज्ञप्ति लामो भएकोले मैले वाचन गर्न यहाँ म अहिले असमर्थ भएँ। 4 पृष्ठ लामो विज्ञप्ति छ, त्यसमा नेकपा एमालेको पार्टी जीवन, कार्यकर्ताका विषयमा भदौ 23 को घटना, 24 को घटना, नेकपा एमालेको आउने कार्यभार, कार्यकर्ताहरूमा प्रशिक्षणका कुरा, यी यावत कुरा सँगसँगै विद्यादेवी भण्डारीको सदस्यताको समेत विषयलाई महत्त्वका साथ उठाइएको छ। दुई कार्यकाल र यो उमेर हदको विषय लगायत सबै विषय त्यहाँ समेट्ने, मैले अघि पनि भने संक्षिप्त एउटा एमालेको पार्टी जीवनलाई चाहिँ उजागर गरिएको छ। र आज ईश्वर पोखरेलले औपचारिक रूपमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा आफू अध्यक्षको उम्मेद्वार भएको भनेर आम कार्यकर्तालाई यो एक ढङ्गले भन्दा सूचना नै हो, यो विज्ञप्ति जारी गर्नु भनेको म उम्मेद्वार उठेँ है भनेर। र अब आउने दिनमा नेकपा एमालेमा दुईजना अध्यक्ष पदका उम्मेद्वारमा ईश्वर पोखरेल या केपी ओली, केपी ओली या ईश्वर पोखरेल भनेर यो निर्णय गर्ने जिम्मा चाहिँ महाधिवेशनका सहभागीको नै हुनेछ। हस्, धन्यवाद।